खोटाङको दिक्तेल माटीकोरेमा जेठ 10 गते सम्पन्न राष्ट्रिय कराते प्रतियोगिताको उपाधि आयोजकले चुमेको छ। नेपाल खेलकुद प्रतिष्ठानको आयोजनामा भएको खेलमा 8 स्वर्ण, 4 रजत र 2 काँस्यसहित 1,11,111 रुपियाँ नगद, ट्रफी र प्रमाणपत्र हात पारेको हो। आयोजक टिमबाट कुमिते पुरुषतर्फ -84 केजीमा ईश्वरधन राई, -75 केजीमा रुरिहाङ दुमी, 50 केजीमा दिपेश राई, महिलातर्फ -68 केजीमा युमासाम राई, 61 केजी समूहमा सबिना श्रेष्ठ, महिला एकल कातामा रोसमा राई, टिम कातामा करुणा राई, अनिशा राई र विशुका राई, पुरुष टिम कातामा सूर्यचन्द्र राई, रुरिहाङ दुमी र अर्जुन श्रेष्ठको टिमले स्वर्ण दिलाएका हुन्। महिला 50 केजीमा आयुष्मा राई, पुरुष 55 केजी र एकल कातामा सूर्यचन्द्र राई तथा 45 केजीमा प्रणय विक्रम राईले रजत पाएका हुन्। त्यस्तै 60 केजीमा संयोग भुजेल र महिला 45 केजीमा विशुका राईले काँस्य जितेका हुन्। त्यस्तै 3 स्वर्ण, 2 रजत र 6 काँस्यसहित बागमती प्रदेश दोस्रो घोषित भएको छ। उसले 55,555 रुपैयाँ नगद, ट्रफी र प्रमाणपत्र पाएको हो। बागमतीका लागि पुरुष 60 केजीमा मिलन नेपाली, 55 केजीमा देवराज श्रेष्ठ र एकल कातामा अर्जुन मगरले स्वर्ण दिलाएका हुन्। महिला 61 केजीमा जयन्ती लिम्बू, पुरुष 50 केजीमा सुदीप सापकोटाले रजत दिलाएका भने पुरुष 67 केजीमा शिव भुजेल, 75 केजीमा सुजन मगर, -84मा पासाङ ग्याल्जिङ थोक्रा, 45 केजीमा अशोक कुमाल, महिला 55 केजीमा कृतिका पौडेल र समूह काता टिम काता गरी 6 काँस्य पदक दिलाएका हुन्। 2 स्वर्ण, 1 रजत र 4 काँस्यसहित गण्डकी प्रदेश तेस्रो घोषित भएको छ। गण्डकीले 33,333 रुपैयाँ नगद, ट्रफी र प्रमाणपत्र पाएको छ। महिला 45 केजीमा सुनमिना तामाङ, 50 केजीमा प्रीति तामाङले स्वर्ण, महिला 61 केजीमा जाहिरा मिया, 55 केजीमा सलिना तामाङ, पुरुष -75 केजीमा मणिकुमार शाह र महिला समूह काताले काँस्य दिलाएका हुन्। 1 स्वर्ण, 7 रजत र 4 काँस्यसहित कोशी प्रदेश चौथो भएको छ। कोशीले 22,222 रुपैयाँ नगद, ट्रफी र प्रमाणपत्र पाएको छ। पुरुष 67 केजीमा जीवेश राईले स्वर्ण, 60 केजीमा विशाल राई, 75 केजीमा आकाश मण्डल, -84मा प्रतीक राई, महिला 55 केजीमा कृति राई, 45 केजीमा सोनिया राई, पुरुष समूह काता, महिला समूह काता गरी 7 रजत र पुरुष 55 केजीमा अनिस मण्डल, 50 केजीमा सुशान्त थापा, महिला एकल कातामा कृति राई र पुरुष एकल कातामा अमिर राईले काँस्य दिलाएको हो। उत्कृष्ट खेलाडीमा आयोजक टिमका रुरिहाङ दुमी र सुदूरपश्चिमकी गरिमा मल्ल घोषित भए। उनीहरूले 22,222 रुपैयाँ नगद, ट्रफी र प्रमाणपत्र पाएका छन्। उत्कृष्ट व्यवस्थापक टिममा मधेस प्रदेशले 22,222 रुपैयाँ नगद, ट्रफी र प्रमाणपत्र पाएको हो। उक्त खेल प्रथम बृहत खोटाङ हलिसी खेलकुद साहित्यिक साङ्गीतिक तथा पर्यटन महोत्सव 2081 को अवसरमा आयोजना गरिएको हो। महोत्सवकै अवसरमा वैशाख 31 गते म्याराथन, जेठ 3 गते राष्ट्रिय कविता प्रतियोगिता र जेठ 6 गते 18 वर्ष मुनिको राष्ट्रिय गायन प्रतियोगिता भएको थियो।